पछाडि सत्ता र कुर्सीका लागि भइरहेको तछाड मछाडको नाङ्गो नाच देख्दछ।
जय नेपाल। म चाहिँ यो मेरो चाहिँ नाम नेत्रबहादुर राई हो।
गोपाल मित्रको कवि छटपटाउँछ।
यो बसाझोडामा हामी चाहिँ लगभग 26 सालमा हाम्रो बुवाहरूले जङ्गलै हुँदाखेरि यहाँ झार्नुभएको, झार्नुभयो।
के पुर्खाहरूले यसैका लागि रगत बगाएका हुन्? के यही थियो पुर्खाहरूको आदर्श? होइन भने ती वीर पुर्खाहरूका सन्तान आज यति असहाय किन?
त्यहाँबाट चाहिँ यो यता मासतिर चाहिँ यो सबै जङ्गलै थियो।
आजको नेपाली जीवनको हिस्सा र गोपालको लेखनीबाट फुटेको यस क्षोभले सेलाउँदै गएको नेपाली मुटुमा केही उष्णता थप्ला कि त?
र त्यतिखेर हाम्रो चाहिँ अशोक चन्द्र जीवाहरू उहाँहरू चाहिँ बर्खे डाँडै बस्नुहुन्थ्यो। र उहाँहरूले यहाँनिर चाहिँ उहाँहरू चाहिँ हाम्रो गोठाला, जस्तो कि हामी अब चाहिँ आफ्नो व्यक्तिगत काम गरिरहे तापनि हाम्रो गोठालाको रूपमा उहाँहरू दिनमा बिहान बेलुका आउने जाने, के छ, कस्तो छ, कसले दुःख दिँदैछ, के हुँदैछ भनेर भन्नुहुन्थ्यो। अनि ठिकै छ भनेर भन्थ्यौँ। अनि त्यति हुँदाहुँदै अब उहाँहरू पनि यतै आएर बस्नुभयो। अनि बसेपछि हामीहरू जस्तो कि छिमेकीको एउटा चाहिँ सारन्तानो ओल्लोघर पल्लो घरको ऊ नै भइयो। भएपछि अनिखेर हामी त्यस्तै नै हेलमेल हुँदै बसियो र उहाँहरूले धेरै नै हामीलाई माया ममता, उहाँको सङ्घर्ष चाहिँ भनेको अब राजनीति त राजनीति, उहाँ पहिल्यैदेखि राजनीति परिपाटीमा त उहाँ पहिल्यैदेखि नै हुनुहुन्थ्यो होला, हामीलाई त के थाहा। तर हामी अब यस्तो झोडावासीलाई पनि धेरै नै सहयोग गर्नुभयो, धेरै उहाँले साथ दिनुभयो, सहारा दिनुभयो। कति ठाउँ पक्रेर कतिजनालाई लगे, कतिलाई उकास्नुभयो, कसो कसो गर्नुभयो, त्यो कुरा उहाँको then. र त्यहाँभन्दा पछाडि पनि अब आउँदै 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 उहाँहरूले चाहिँ अब धेरै यहाँको समाजलाई, यहाँनिर चाहिँ यहाँ बसोबास बसामा बसोबास गर्ने समाजलाई यहाँ चाहिँ पहिला चाहिँ अब चाहिँ यो बाटो, यो बेलटार चतरा जाने बाटो तल्लो बाटो हो। अनि यो बाटोमाथि चाहिँ अब यो चाहिँ वन डिभिजन वनको पऱ्यो भनेर चाहिँ हाम्रो नारदमणि थुलुङज्यूले लु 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 तपाईँहरूले छिट्टै बाटो यो सार्ने भनेर यो पछाडि चाहिँ हामीले लगभग कति भनौँ 27 सालतिर 26-27 सालमै हो यो हामी आउनु साथै यो बाटो यहाँ सारियो, निकालियो। निकालेपछि अनि त्योभन्दा माथि चाहिँ अरूले नगर्ने भएको हुनाले हाम्रो अशोक चन्द्र जीवाले चाहिँ यो मेरो जिम्मा हो भनेर चाहिँ उहाँले यतापट्टि चाहिँ कबल उहाँले नै जस्तो कि आएका बस्तीलाई बसाल्ने काम, उहाँलाई के के पर्यो, कर्मचारीले कसलाई के के गर्यो, अब त्यो कुरो चाहिँ उहाँले नै जिम्मेवारी वहन गर्नुभयो र आज यस्तो बस्ती बनाउनु भयो र आजसम्म सबैलाई राम्रै भएको छ। तर यी गुणहरू हुँदै हुँदै जाँदाखेरि बिर्सिँदा रहेछौँ क्या, कतिपय कुराहरू बिर्सिँदा रहेछौँ। अब हामी आफसे आफ्नै भयौँ नि, हामीले दुःख गऱ्यौँ त अनि भयो त भन्ने भानमै अहिले सबैजना छौँ। अब त्यतिखेरको अवस्थामा त वनपाले आउँथ्यो, पक्रेर लान्थ्यो। अब कति ठाउँ अब उहाँ चाहिँ झडा लगेर कति 6 दिनसम्म, कति 6 दिनसम्म राखे, कसैले यता यतै भगाए, त्यस्तो अवस्थामा पनि उहाँले खटेर चाहिँ यहाँको यो गाउँ बनाउने, यो समाज बनाउने उहाँहरूको then हो। र त्यसले गर्दा उहाँहरूले नगरेको होइन, गर्नुभएको हो। धेरै जनताको लागि कतिलाई चाहिँ गुनासो पनि माने होइन, ती कुरा पनि गुनासा गर्नेहरू पनि यही ठाउँमा छौँ र कतिले गरेको हुन् भन्ने पनि यही ठाउँमा छौँ। र त्यही नै हो मैले जानेको। र नेपाली काङ्ग्रेसमा म लाग्यो त अब मैले हाम्रो बुवाकै पालादेखि नेपाली काङ्ग्रेसमै हिँड्नुभएको, पहिल्यैदेखि हिँडेको हुनाले म बालकै कालदेखि यसैमा जानुपर्छ है भन्ने उहाँले गर्नुभयो। र अलिकति पढाइ लेखाइमा अलिक कमजोरी परियो, अनि यसको महत्त्व पनि त्यति बुझिएन। अनि अब निकै पढे लेखेको भए त यो पार्टी पो राम्रो रहेछ, ऊ पार्टी पो राम्रो रहेछ भनेर गइन्थ्यो होला। आजसम्म नेपाली काङ्ग्रेसलाई छोडेर जसले जे जे भने तापनि आफू बसेको घरै राम्रो हुँदो रहेछ। अनि त्यसले गर्दा आजसम्म कतै पनि कसैले केही भने तापनि पार्टी चाहिँ परिवर्तन गरिएको छैन। तर एउटा मात्रै कुरो कस्तो लाग्छ भनेदेखि यसो यताको हाम्रो जनप्रतिनिधिहरू पनि अलिकति उहाँहरूको पनि गराइ नै त्यस्तै हो कि, यो पार्टीको सिस्टमै त्यस्तै हो कि, बा अलिकति अर्कैपना घमण्डीपना हो कि के हो। अब जहिले पनि अब पार्टीमा बसिसकेपछि को हो हाम्रो चाहिँ सदस्यताहरू, कसलाई सदस्य बनाइएको छ त्यो पार्टीभित्र, त्यसलाई चाहिन्छ कि चाहिँदैन, त्यसलाई कुन बेला बोलाउनु पर्ने, कतिखेर चाहिँ कुन कुन बेला बैठक बसेर कस्तो खालको चाहिँ ऊ सन्देशहरू दिनुपर्ने, आज कसरी हामी जाँदैछौँ, अब कसरी जाने हो भन्ने बारेमा त्यो सजेसनहरू छैन।
हाम्रो गाउँमा त्यस्तो खालको उहरू परिपाटीहरू छैन। त्यसले गर्दाखेरि जतिखेर चाहिँ अब चुनावको माहौल आयो त्यतिखेर चाहिँ जादुको छडी जस्तो ए फलाने जानुपर्छ, अब यहाँनिर यसरी हाम्रो त बहुमत जानुपर्छ भन्ने खालको बानीले गर्दाखेरि यही हो पछाडि परेको। र चाहिँ जो अगाडि छ म जस्तो मै नै हुँ, म त मै नै हुँ भन्ने खालको घमण्डै हो यो चाहिँ। यी कुरा त सबै यथावत कुराहरू त अब म त त्यही त हो भन्न सक्दिनँ क्या, किन भन्दाखेरि त्यसमा आफूले चासो पनि। र अब त्यो बहुदल निर्दलको उमा त अब म त अब बुढो पनि भएँ कि कसो हो, त्यतिखेरको बिर्सिँदै पनि पो गएँ। अब त्यसमा घुमडुल घुमफिर गरेन त त्यसको उ हुने हो होइन। र त्यसले गर्दा ती बहुदलहरू आए, हरेक हुन्छ, त्यो निर्दल आए, अब ती चाहिँ मैले अब बिर्सिँदै लगेँ, अब भुल्दै नै गएँ भनौँ न। उहाँ भइदिनु अहिलेसम्म भएको भए त अब केही न केही त गति त अर्कै हुन्थ्यो होला, बनाइसक्नुहुन्थ्यो होला होइन। तर अब उहाँ पनि अब चाहिँ अब के गर्ने, जसले पनि जन्मेपछि मर्नै पर्ने हुन्छ।
नेपाल र नेपालीत्वका लागि आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नेले जब आधुनिकता, प्रगति र विकासका नाममा नेपाली संस्कृतिमाथि नै कुठाराघात भएको देख्छ, नेपालीको चिनारी नै लोप हुन लागेको अनुभव गर्दछ र राष्ट्रियताका खोटा नाराहरूका पछाडि सत्ता र कुर्सीका लागि भइरहेको तछाड मछाडको नाङ्गो नाच देख्दछ।
तर आफ्नो ऊ नपुगिकनै उहाँले पनि अब चाहिँ हाम्रो ठाउँलाई माया मारेर जानुभयो। र त्यसले गर्दा उहाँ हुनुभएको भए त केही न केही परिवर्तन त हुन्थ्यो होला। अब यहाँनिर यत्रो आमसालमा स्कुल राख्ने उहाँकै चाहिँ then हो, हरेक यहाँको बस्ती बसाल्ने उहाँकै then हो। अनि then नभएको नगरेको चाहिँ म चाहिँ मान्दिनँ। अरूले जे भए।
पुर्खाहरूले यसैका लागि रगत बगाएका हुन्? के यही थियो पुर्खाहरूको आदर्श? होइन भने ती वीर पुर्खाहरूका सन्तान आज यति असहाय किन? आजको नेपाली जीवनको निस्सारताप्रति गोपालको लेखनीबाट फुटेको यस क्षोभले सेलाउँदै गए।